नमस्कार। टिम हेरिराख्नुभएका दर्शकहरू र विद्यार्थी भाइबहिनीहरू सबैलाई सर्वप्रथम हार्दिक नमस्कार गर्न चाहन्छु। टिममा हामी एसईई पुनर्ताजगी कक्षा सञ्चालन गरिरहेका छौँ। त्यसको सन्दर्भमा म विज्ञान शिक्षक सुभाष खनाल उपस्थित भएको छु। म बाल जीवन ज्योति मावि मकरी मनहरी 1 मकरीमा अध्यापनरत छु। टिम टेलिभिजनले प्रस्तुत गरिराखेको यो पुनर्ताजगी कक्षामा मैले विज्ञान विषय अध्यापन गर्छु। आज मैले अध्यापन गर्ने, मैले छलफल गराउने विषय भनेको चाप पाठ अन्तर्गत रहेर म छलफल गराउनेछु। सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूले ध्यानपूर्वक यो हेरिदिनुहोला, हेरेर प्रतिक्रिया दिनुहोला। तपाईहरूलाई केही न केही फाइदा पुग्नेछ। एसईई तयारीका लागि यो फाइदामूलक हुनेछ। ख्याल गरेर बस्नुहोला है त। हामीले पढ्नुपर्ने कुरा आर्किमिडिजको सिद्धान्त रहेको छ। आर्किमिडिजले अचानक यो सिद्धान्त पत्ता लगाए र यही सिद्धान्तको आधारमा उनलाई आजसम्म चिनिएको छ। आर्किमिडिजको सिद्धान्त भनेर हामी कक्षा 10 मा अध्ययन गर्छौँ र एसईईको परीक्षामा पनि यो सिद्धान्त सोध्ने गर्छ, महत्त्वपूर्ण सिद्धान्तको रूपमा लिइन्छ। यो सिद्धान्त के छ भने स्क्रिनमा पनि देखिरहेका छौँ भाइ बहिनीहरूले। कुनै वस्तुलाई आंशिक वा पूर्ण रूपमा, आंशिक भनेको आधा, आधाभन्दा कम पनि हुन सक्छ, आधाभन्दा बढी पनि हुन सक्छ। आंशिक भने केही भाग भन्न खोजिएको हो र पूर्ण रूपले डुबाउँदा पनि हुन्छ। तरल पदार्थमा डुबाउँदाखेरि जति तरल विस्थापित हुन्छ, विस्थापित हुने तरलको तौल बराबरको ऊर्ध्वचाप तरलले वस्तुमा दिन्छ। जति तरल विस्थापित हुन्छ त्यो विस्थापित भएको तरलको तौल बराबरको ऊर्ध्वचाप तरल पदार्थले वस्तुमा दिन्छ। यसलाई हामी आर्किमिडिजको सिद्धान्त भनेर भन्छौँ। एकदमै इम्पोर्टेन्ट छ। कुनै वस्तुलाई आंशिक वा पूर्ण रूपले तरल पदार्थमा डुबाउँदा विस्थापित हुने तरलको तौल बराबरको ऊर्ध्वचाप तरल पदार्थले वस्तुमा दिन्छ, आर्किमिडिजको सिद्धान्त। यसलाई प्रमाणित गर। अहिले 4 नम्बरमा पनि प्रश्न सोध्छ, 1 नम्बर खालका प्रश्नहरू सोध्छ, 2 नम्बर खालका प्रश्नहरू सोध्छ, 3 नम्बर खालका प्रश्नहरू सोध्छ, 4 नम्बर खालका प्रश्नहरू सोध्छ। यसलाई प्रयोगद्वारा प्रमाणित गर भनेर 3 नम्बर वा 4 नम्बरमा प्रश्न आउन सक्छ। त्यस हिसाबले यहाँ मैले प्रयोगद्वारा कसरी प्रमाणित गर्न सकिन्छ आर्किमिडिजको सिद्धान्तलाई भनेर चित्रसहित व्याख्या गरेको छु। भाइबहिनीहरूलाई यो उपयोगी सामग्री हुन्छ। यो सिद्धान्त प्रमाणित गर्न युरेका can, अब युरेका can कहाँ छ भनेर भाइबहिनीहरूले थाहा पाउनको लागि जुन त्यो ढुङ्गालाई स्प्रिङ ब्यालेन्सले झुन्ड्याएर पानीभित्र डुबाइएको छ, त्यो पानी जुन भाँडोमा रहेको छ सुरुमा, त्यो धारोसहितको भाँडो जसमा पानी पनि रहेको छ, त्यसलाई हामी युरेका can भन्छौँ। एउटा युरेका can चाहिन्छ, अर्को प्यान ब्यालेन्स चाहिन्छ, टप प्यान ब्यालेन्स भनेर लेखिएको छ, भाइ बहिनीहरूले देख्न सक्छौ। त्यसै गरी कमानी तराजु अथवा स्प्रिङ ब्यालेन्स चाहिन्छ, अर्को बिकर चाहिन्छ र एउटा गह्रौँ वस्तु, त्यो ढुङ्गा हुन सक्छ अथवा केही गह्रौँ वस्तु चाहिन्छ। पहिला हामीले यति सामग्री लिइसकेपछि यो प्रयोग गर्न सक्छौँ। त्यो गह्रौँ वस्तुलाई स्प्रिङ तराजुमा जोख्नुपर्छ। युरेका क्यानको निकास नलीसम्म पानी भर्नुपर्छ, माथिसम्म, त्यो निकास नली जहाँसम्म छ त्यहाँसम्म पानी भर्नु भनेको ठिक्क निकास हुने ठाउँ लेभलसम्म। विद्यार्थी भाइ बहिनीहरूले हेर्न सक्छौ, यहाँ निकास हुने लेभलसम्म युरेका क्यानमा पानी राखिएको छ। त्यसपछि अब बाहिर एकचोटि त्यो गह्रौँको वस्तुलाई जोख्नुपर्छ स्प्रिङ ब्यालेन्सले र फेरि पानीमा डुबाएर त्यसलाई जोख्नुपर्छ। पाला तराजु भनेको प्यान ब्यालेन्समा खाली बिकर र विस्थापित पानीको तौल फरक फरक नाप्नुपर्छ। पहिला प्यान ब्यालेन्समा खाली बिकरको तौल लिनुपर्छ, पछि पानी राखिसकेपछि त्यसको तौल लिनुपर्छ। अनि हामीले हेरौँ, मानौँ हावामा लिएको ढुङ्गाको तौललाई W1 मानिदिउँ।
खाली बिकरको तौललाई W2 मानिदिउँ, वस्तुको पानीमा तौल W3 मानिदिउँ। अब हावामा W1 छ, पानीमा W3 छ, पक्कै पनि पानीमा कम हुन्छ। अब कतिले कम भयो, त्यो कम भएको जतिले कम हुन्छ त्यति नै ऊर्ध्वचाप लागेको हुन्छ र त्यति नै पानी विस्थापित भइदियो भने हामी आर्किमिडिजको सिद्धान्त प्रमाणित गर्न सक्छौँ। पहिला बिकरको खाली तौल लिएका छौँ, त्यसपछि जब विस्थापित पानी यता ढुङ्गा डुबाइसकेपछि पानी विस्थापित हुन्छ, त्यो विस्थापित पानी सहित बिकरको तौल लिनु पर्यो, त्यसलाई हामी W4 भनौँ। अब वस्तुलाई जब पानीभित्र डुबाएर जोप्छौँ त्यो बेला गुमाएको तौल भनेको के हुन्छ त भन्दाखेरि हावामा भएको तौलबाट पानीमा भएको तौल वस्तुको घटाउनुपर्छ, W1 minus W3 हुन्छ। त्यो भनेको पानीको ऊर्ध्वचाप जति तौल गुमाउँछ, त्यो तौल किन गुमाउँछ? पानीले ऊर्ध्वचाप दिएर गुमाउँछ, त्यस कारणले जति तौल गुमाएको हुन्छ ऊर्ध्वचाप पनि त्यति नै हुन्छ। तौल गुम्ने भनेकै ऊर्ध्वचापको कारणले गर्दाखेरि हो, त्यस कारणले गर्दाखेरि जति तौल गुम्छ वस्तुको त्यति नै ऊर्ध्वचाप लागेको हुन्छ। अब वस्तुले विस्थापित गरेको पानीको तौल भने बिकर र पानीको तौलबाट बिकरको तौल घटाइदियो भने पानीको मात्रै तौल आउँछ, त्यो भनेको W4 minus W2 भयो। अब यसरी हेर्दै गर्दाखेरि के पाइन्छ विद्यार्थी भाइ बहिनीहरू, के पाइन्छ भन्दाखेरि W1 minus W3 र W4 minus W2 चाहिँ बराबर हुन्छ। भनेको वस्तुमा लाग्ने ऊर्ध्वचाप र विस्थापित तरलको तौल बराबर हुन्छ। यसबाट आर्किमिडिजको सिद्धान्त प्रमाणित हुन्छ। ऊर्ध्वचाप बराबर विस्थापित तरलको तौल हुन्छ। त्यसकारण पानीको ऊर्ध्वचाप, पानीले दिने ऊर्ध्वचाप र वस्तुले विस्थापित गरेको पानीको तौल बराबर हुन्छ। यसरी आर्किमिडिजको सिद्धान्त प्रयोगबाट हामी प्रमाणित गर्न सक्छौँ। यदि 3 नम्बर वा 4 नम्बरको प्रश्न सोधेर आर्किमिडिजको सिद्धान्त प्रमाणित गर भन्यो भने हामीले यसरी गर्नुपर्छ। अब आर्किमिडिजको सिद्धान्त के के काममा प्रयोग हुन्छ त? सबमराइन, पनडुब्बी जहाज चलाउनको लागि आर्किमिडिजको सिद्धान्त प्रयोग हुन्छ। तातो बेलुन उडाउने, हट एयर बेलुनहरू उडाउनको लागि आर्किमिडिजको सिद्धान्त प्रयोग हुन्छ। हाइड्रोमिटर बनाउन, समुद्रमा पानी जहाज उतार्न आदि कार्यमा आर्किमिडिजको सिद्धान्त प्रयोग हुन्छ। कहिलेकाहीँ प्रश्न सोध्छ, आर्किमिडिजको सिद्धान्तमा आधारित कुनै एउटा उपकरणको नाम लेख्नुहोस् अथवा दुईवटा उपकरणको नाम लेख्नुहोस्, दुईवटा यन्त्रहरूको नाम लेख्नुहोस् भनेर सोध्यो भने यी उपकरणहरू, यी यन्त्रहरू तपाईहरूले लेख्न सक्नुहुन्छ। जसरी पास्कलको सिद्धान्त तरलमा मात्र नभएर ग्यासमा पनि लागू हुन्छ, आर्किमिडिजको सिद्धान्त पनि तरलमा मात्र लागू हुने होइन, ग्यासमा पनि लागू हुन्छ। कहिलेकाहीँ 1 नम्बर क्वेसनमा आर्किमिडिजको सिद्धान्त कुन कुन पदार्थमा अथवा पदार्थको कुन कुन अवस्थामा लागू हुन्छ भनेर सोध्यो भने तपाईहरूले थाहा पाउनुपर्छ, तरल र ग्यास फ्लुइड स्टेटमा, फ्लुइड भनेको फ्लो हुने स्टेटमा यो लागू हुन्छ। यसपछि प्लवनको नियम। कतिपय विद्यार्थी भाइबहिनीहरूले के बुझेको देखिन्छ भने आर्किमिडिज भने जस्तै प्लवन पनि वैज्ञानिकको नाम भनेर बुझेको देखिन्छ, त्यस्तो होइन। प्लवन भनेको उत्रिने अवस्था भने हो, त्यो नेपाली शब्द हो। प्लवन भनेको उत्रिने अवस्थाको नियम भने हो। खासमा प्लवनको नियम भनेको उत्रिने अवस्थाको नियम। वस्तु तरलमा उत्रिनको लागि यसले आफ्नो तौल बराबरको तरल पदार्थ विस्थापन गर्नुपर्छ। भनेपछि वस्तु दुईवटा अवस्थामा तरलमा उत्रिँदो रहेछ। एउटा तरलको भन्दा कम घनत्व भयो भने वस्तु तरलमा तैरिन्छ भने अर्को अवस्था तरल पदार्थमा उत्रिने वस्तुले आफ्नो तौल बराबरको तरल पदार्थ विस्थापन गर्छ, अथवा आफ्नो तौल बराबरको तरल पदार्थ यदि विस्थापन गर्न सक्यो भने वस्तु तरलमा तैरिन्छ। जस्तो एउटा उदाहरणको कुरा गरौँ, सियो भनेको फलामबाट बनेको हुन्छ, फलामको घनत्व त पानीभन्दा बढी हुन्छ, भनेपछि सियो त पानीमा डुब्छ। घनत्वको आधारमा मात्रै व्याख्या गरियो भने सियो पानीमा डुब्छ, तर फेरि फलामले नै बनेको पानी जहाज पानीमा डुब्दैन। किन डुब्दैन भन्दाखेरि त्यसको बेस एरिया, आधारको क्षेत्रफल बढी बनाइएको हुन्छ, त्यसकारणले त्यसले आफ्नो तौल बराबरको तरल पदार्थ विस्थापन गर्न सक्छ, त्यसकारण त्यो तरलमा तैरिन्छ। भनेपछि यो कुरा हामीले बुझ्नुपर्छ। प्लवनको नियमको प्रमाणित गरौँ पहिला। कसरी प्लवनको नियमलाई प्रमाणित गर्न सकिन्छ? एउटा युरेका क्यानलाई पानीले भर्नु पर्यो। कतिसम्म भर्नु पर्यो भने युरेका क्यानको त्यो धारोको लेभलसम्म पानी पुर्याउनु पर्छ। एक अर्को खाली बिकरलाई तराजुमाथि जोख्नुपर्छ, पहिला खाली अवस्थामा जोख्नुपर्छ ताकि विस्थापित पानी त्यस बिकरमा पोखियोस्। 10 न्युटनको वस्तुलाई युरेका क्यानमा भएको पानीमा डुबाउँदा बिकरमा 10 न्युटनको वस्तुलाई युरेका क्यानमा भएको पानीमा डुबाउँदा बिकरमा 10 न्युटन नै पानी जान्छ। यसबाट के बुझिन्छ भने तैरिने वस्तुले आफ्नो तौल बराबरको तरल विस्थापित गर्छ। यसैगरी यो प्रक्रिया हामी 20 न्युटनको वस्तुको लागि, 30 न्युटनको वस्तुको लागि, 50 न्युटनको वस्तुको लागि पनि गऱ्यौँ भने माथि गरे जस्तै 10 न्युटनको वस्तु हुँदा 10 न्युटन नै पानी विस्थापन गर्छ, 20 न्युटनको वस्तु हुँदा 20 न्युटनकै पानी विस्थापन गर्छ, 30 न्युटनको वस्तु हुँदा 30 न्युटनकै पानी विस्थापन गर्छ, 50 न्युटनको वस्तु हुँदा 50 न्युटनकै पानी विस्थापन गर्छ। यसरी तरल पदार्थमा जुन वस्तु तैरिन्छ, उत्रिन्छ, त्यसले आफ्नो तौल बराबरको तरल पदार्थ विस्थापन गर्नुपर्छ। जस्तै कुनै मानिसको तौल 600 न्युटन छ र उसले पानीमा तैरिनु पर्यो भने कति तौल पानी विस्थापन गर्नुपर्छ भन्यो भने त्यो कुरा प्रष्ट छ। जति आफ्नो तौल हो त्यति नै तरल पदार्थ विस्थापन गरेपछि तरलमा वस्तु तैरिने गर्छ। यसबाट, यो माथिको प्रयोगबाट तरलमा उत्रिने वस्तुले तौल बराबरको तरल पदार्थ विस्थापित गर्छ भन्ने प्रमाणित हुन्छ, हामी प्रमाणित गर्न सक्छौँ। यसकै आधारमा एउटा अघि मैले छलफल सामान्य गरेको छु, फलामको सियो पानीमा डुब्छ तर फलामले नै बनेको पानी जहाज पानीमा डुब्दैन किन? एकदमै इम्पोर्टेन्ट क्वेसन हो, सोधिरहने प्रश्न हो, विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुपर्छ। यहाँ लेखेको छु मैले, फलामको सियोको क्षेत्रफल कम हुन्छ र यसले आफ्नो तौल बराबरको तरल विस्थापन गर्न सक्दैन र यो डुब्छ। तर फलामले बनेको पानी जहाजको क्षेत्रफल धेरै हुन्छ र यसले आफ्नो तौल बराबरको तरल पदार्थ विस्थापन गर्न सक्ने भएकाले यो तैरिन्छ। क्षेत्रफलको कुरा गरेर त्यसले विस्थापित गर्ने तरल चाहिँ आफ्नो तौल बराबर भएको कारणले पानी जहाज तैरिएको हो भनेर बताउनुपर्छ। एउटा क्वेसन सोधेको थियो, अलिक यस्तो क्वेसनमा विद्यार्थीहरू झुकिन सक्छन्। आफ्नो तौल बराबरको तरल विस्थापन गर्न सक्दा मात्र वस्तु तरलमा तैरिन्छ, के यो भनाइ ठिक छ भनेर सोध्न सक्छ। यो भनाइ ठिक छैन, किनभने त्यहाँ मात्र भनेर भनिएको छ, मात्र होइन, दुई अवस्थामा तरलमा वस्तु तैरिन्छ। एउटा आफ्नो तौल बराबरको तरल विस्थापन गर्दाखेरि, अर्को आफ्नो तरलको घनत्वभन्दा कम घनत्व भएको अवस्थामा वस्तु तरलमा तैरिन्छ। दुई अवस्था हुन्छ। कहिलेकाहीँ यसो पनि भन्न सक्छ, तरलको घनत्वभन्दा कम घनत्व भएको वस्तु मात्र तरलमा तैरिन्छ, यो भनाइ ठिक छ भनेर सोध्न सक्छ। त्यो भनाइ पनि ठिक हुँदैन। दुई अवस्थामा तरलमा तैरिन्छ, एउटा तरलको भन्दा कम घनत्व भयो भने, अर्को आफ्नो तौल बराबर तरल पदार्थ विस्थापन गर्यो भने। यो दुईटा अवस्थाहरू सम्झिनुपर्छ। अब प्लवनको सिद्धान्तको बारेमा छलफल गर्दा यस सिद्धान्तमा आधारित उपकरण हाइड्रोमिटर, ल्याक्टोमिटर, डुङ्गा, पानी जहाज नै भयो। यो प्लवनको सिद्धान्तमा आधारित छ। फेरि आर्किमिडिजको सिद्धान्तमा आधारित पनि यही उपकरणहरू, प्लवनको सिद्धान्तमा आधारित पनि यही उपकरणहरू भनेर प्रश्न रहन सक्छ। प्लवनको सिद्धान्त भनेको आर्किमिडिजको सिद्धान्तको एउटा विशिष्ट अवस्था हो। आर्किमिडिजको सिद्धान्त चाहिँ डुब्ने वा तैरिने वस्तु दुवैमा लागू हुन्छ, तर प्लवनको सिद्धान्त उत्रिने वस्तुमा मात्र लागू हुन्छ। एउटा स्पेसल केस हो, आर्किमिडिजको सिद्धान्तको एउटा स्पेसल केस हो प्लवनको सिद्धान्त। यसपछि वायुमण्डलीय चाप।
पृथ्वी वरपर रहेको हावाको आवरणलाई वायुमण्डल भनिन्छ। वायु भने हावा, मण्डल भने तह हो। यो विभिन्न ग्यास, जलवाष्प, जलवाष्प भनेको पानीको बाफ, धुवाँ, धुलो आदिको मिश्रण हो, जुन पृथ्वीको लगभग 1000 किलोमिटर माथिसम्म फैलिएको हुन्छ। वायुमण्डलको तह 1000 किलोमिटर माथिसम्म हुन्छ। र वायुमण्डलीय चाप भनेको चाहिँ के हो भन्यो भने पृथ्वीको सतहको एकाइ क्षेत्रफलमा पर्ने हावाको चापलाई वायुमण्डलीय चाप भनिन्छ। पृथ्वीको सतहको एकाइ क्षेत्रफलमा पर्ने हावाको चापलाई वायुमण्डलीय चाप भनिन्छ। वायुमण्डलीय चाप भनेको के हो भनेर प्रश्न आउन सक्छ। समुद्रको सतहमा वायुमण्डलीय चाप 10 को पावर 6 न्युटन पर मिटर स्क्वायर अथवा 760 एमएम अफ एचजी हुन्छ। 760 एमएम अफ एचजी हुन्छ। यसलाई स्ट्यान्डर्ड वायुमण्डलीय चाप पनि भनिन्छ। वायुमण्डलीय चाप प्रयोगमा आधारित उपकरणहरू। वायुमण्डलीय चापमा आधारित उपकरणहरूमा के केमा वायुमण्डलीय चाप प्रयोग गरिन्छ अथवा वायुमण्डलीय चापको आधारमा के के उपकरणहरू बनाइन्छ भन्दाखेरि कलममा मसी भर्ने प्रक्रिया वायुमण्डलीय चापकै आधारमा हुने गर्छ। सिरिन्जमा औषधि भर्न, साइकलमा हावा भर्ने पम्प चलाउन, पानी तान्ने पम्प बनाउन आदि वायुमण्डलीय चापलाई प्रयोग गरेर बनाइएका उपकरणहरू हुन्। हामीले अब यसपछि वायुमण्डलीय चाप नाप्न के प्रयोग गरिन्छ भन्दाखेरि ब्यारोमिटर प्रयोग गरिन्छ। ब्यारोमिटर भनेको के हो? पारोयुक्त ब्यारोमिटर भनेको के हो भन्यो भने वायुमण्डलीय चाप नाप्नको लागि बनाइएको उपकरणलाई ब्यारोमिटर भनिन्छ भनेर लेख्नुपर्छ। ब्यारोमिटर भनेको वायुमण्डलीय चाप नाप्ने उपकरण हो। यसमा 1 मिटर लामो मुख छोपिएको, मुख बन्द गरिएको सिसाको नलीमा पूर्ण रूपमा पारोले भरिएको हुन्छ। चित्रमा देखिरहेका छौँ भाइ बहिनीहरूले। उक्त सिसाको नलीलाई उल्टो गरी पारोले भरिएको ट्रफमा राखिन्छ। पारो भएको ट्रफमा उल्टो गरी राखिन्छ र त्यो नलीभित्र हावा छिर्न दिन हुँदैन। ब्यारोमिटरको नलीभित्र पारोको सतहभन्दा माथि, चित्रमा लेखिएको छ शून्यता भनेर, सतहभन्दा माथि केही शून्यता हुन्छ, यसलाई टोरिसेलीको शून्यता भनिन्छ। यो किन भन्दाखेरि यो सबभन्दा पहिला यो ब्यारोमिटर टोरिसेलीले बनाएको कारणले गर्दाखेरि त्यो शून्यताको नाम, त्यो भ्याकम अवस्था, त्यहाँ खाली ठाउँ छ, त्यो खाली ठाउँलाई टोरिसेलीको शून्यता भनिन्छ। यो टोरिसेलीले आविष्कार गरेका कारण त्यसो भनेको हो। त्यसै गरी यो नलीसँग समानान्तर हुने गरी एउटा ग्रेजुएटेड स्केल पनि राखिन्छ ब्यारोमिटरको निर्माण गर्दाखेरि। वायुमण्डलमा हावाको चाप घट्दै जाँदा पारोको सतह घट्दै जान्छ, त्यस्तै हावाको चाप बढेमा पारोको सतह पनि बढ्दै जान्छ। अनि हामीले बुझ्छौँ पारो मासतिर सरेको छ भने वायुमण्डलीय चाप बढिराखेको छ, पारो तलतिर सर्दै गएको छ भने वायुमण्डलीय चाप घटिराखेको छ। यस आधारमा हामी हेर्छौँ कति वायुमण्डलीय चाप छ भनेर, त्यो चाहिँ स्केल हुन्छ, त्यहाँ प्यारलेल राखेको समानान्तर त्यो स्केलमा देखिन्छ। यही हो पारोयुक्त ब्यारोमिटर अथवा मर्करी ब्यारोमिटर। यसपछि सिरिन्ज धेरै देखेका छौँ विद्यार्थी भाइ बहिनीहरूले। अब आफैलाई पनि कतिपल्ट यो सिरिन्ज प्रयोग गरिएको हुन्छ। आफैलाई पनि उपचारको क्रममा ब्लडहरू चेक गर्नु पर्यो भनेदेखि अथवा औषधि दिनु पर्यो भनेदेखि सिरिन्ज प्रयोग गर्ने गरिन्छ। यो सिरिन्जको बारेमा सामान्य जानकारी छ। सिरिन्जले कसरी काम गर्छ सोध्न सक्छ। 1 2 नम्बरमा 3 नम्बर प्रश्न, 2 नम्बर आउने गरी 3 नम्बर आउने गरी प्रश्नहरू सोध्न सक्छ। सिरिन्जले कसरी काम गर्छ भनेर यो सिरिन्जको बारेमा थोरै जानकारी राखौँ। सिरिन्जमा 3 भाग हुन्छ। एउटा सुई हुन्छ अगाडि, बिचमा स्टोरेज हुन्छ। स्टोरेज भने त्यहाँ औषधि भर्ने, रगत भर्ने, त्यो स्टोरेज सिलिन्डर भनिन्छ त्यसलाई। र अर्को पिस्टन हुन्छ। पिस्टन भनेको चाहिँ त्यो धकेल्ने र भनौँ न तान्ने, तान्नु पर्यो, त्यहाँ केही भर्नु पर्यो भने तान्नु पर्यो आफूतिर, अब त्यसलाई अर्को ठाउँमा पठाउनु पर्यो भने धकेल्नु पर्यो, त्यो पिस्टन भयो। 3 भाग हुन्छ।
अब कसरी काम गर्छ सिरिन्जले, कसरी काम गर्छ त्यो कुरा थाहा पाउनु पर्यो। यो सोध्न सक्छ, त्यस हिसाबले बुझ्नु पर्यो। पिस्टनलाई तान्दा, पिस्टनलाई आफूतिर तान्दा स्टोरेज सिलिन्डरमा शून्यता हुन्छ, त्यहाँ हावाको चाप कम हुन जान्छ, हावाको चाप न्यून हुन्छ। र जब हावाको चाप कम हुन्छ त्यो ठाउँमा तरल पदार्थ बग्छ, तरल पदार्थ जाने गर्छ। जस्तो ब्लड निकाल्नु पर्यो भने जब हामी पिस्टन बाहिरतिर तान्छौँ त्यो भित्रको सिलिन्डर खाली हुन जान्छ, त्यो खाली भएको ठाउँ त अब तरल पदार्थले भरिनु पर्यो अनि सुई भएर त्यहाँ तरल पदार्थ अथवा ब्लड अथवा रगत जान्छ। औषधि पनि त्यसरी नै जाने हो। त्यहाँ लेखेको छ तरल पदार्थ जहिले पनि उच्च चापदेखि न्यून चापतिर बहन्छ, हावाको बढी चाप भएको ठाउँबाट कम चाप भएको ठाउँतिर जान्छ। त्यसैले औषधिको सिसी वा मानव शरीरको नसाबाट औषधि वा रगत स्टोरेज सिलिन्डरमा जान्छ र उक्त जम्मा भएको तरल पदार्थ आवश्यक मात्रामा प्रयोग गर्न सकिन्छ। र त्यो स्टोरेज सिलिन्डरमा भइसकेपछि त अब कसैलाई दिनु छ कि औषधि दिनुभए कसैलाई सुई दिनु पर्यो, अब रगत भए कहीँ जम्मा गरेर त्यसको टेस्टहरू गर्नु पर्यो। त्यसरी हामीले आवश्यक मात्रामा त्यहाँ स्टोरेज सिलिन्डरमा जम्मा भएको चिजलाई, औषधिलाई वा रगतलाई आवश्यकता अनुसार प्रयोग गर्न सकिन्छ। यसरी सिरिन्जले काम गर्छ। अब यो हावा हाल्ने पम्प, साइकलहरूमा हावा हालेको भाइ बहिनीहरूले आफैले पनि कतिपल्ट प्र्याक्टिस गरेको होला। यो हावा हाल्ने पम्पको बारेमा छ। हावा दिने पम्प, एयर पम्प भन्छौँ हामी। यसमा पनि तीन भाग हुन्छ। पिस्टन भन्छ एउटा, त्यही माथि तल गर्ने, अर्को सिलिन्डर भयो, त्यो हावा भरिने भाग, बिचको भाग, र नोजल भनेको त त्यो मुख भयो। तीन भाग हुन्छ हावा दिने पम्पमा। पम्पको पिस्टनलाई जब माथि तान्छौँ त्यसमा शून्य हुन्छ, खाली हुन्छ र त्यो खालीमा हावा भरिन्छ। कसरी काम गर्छ भन्दाखेरि जब पिस्टनलाई माथितिर तानिन्छ त्यहाँ शून्य हुन्छ, खाली हुन्छ, त्यो खाली ठाउँमा हावा भरिन्छ। अब त्यो भरिएको हावालाई तल पठाउँदा, पिस्टनलाई तलतिर धकेल्दाखेरि भरिएको हावा अब जेमा पठाउने हो, अब साइकलको भल्भ हुनसक्छ, साइकलको टायरको भल्भ हुनसक्छ, अथवा बाइकको टायरको भल्भ हुनसक्छ, अथवा फुटबलको भल्भ हुनसक्छ। जब हामी पिस्टनलाई तलतिर गर्छौँ त्यहाँ त हावा त बाहिर निस्किन्छ, त्यो निस्किएको हावाको चापले भल्भ खुल्छ, भल्भ खुलेपछि ट्युबभित्र हावा जान्छ। फेरि हामीले पिस्टनलाई माथितिर तान्छौँ, पिस्टनलाई माथितिर तान्दाखेरि त्यो भल्भ बन्द हुन पुग्छ, त्यहाँबाट हावा चाहिँ त्यहाँबाट हावा बाहिर निस्किँदैन, तर बाहिरको हावा चाहिँ त्यो सिलिन्डरभित्र भरिन्छ र फेरि पिस्टनलाई तलतिर लैजाँदाखेरि त्यो हावा गएर उता भल्भ खुलेर टायरमा अथवा फुटबल भलिबलमा अथवा जे ठाउँमा हामीले हावा भर्ने हो त्यो ठाउँमा हावा जान्छ। यसरी काम गर्छ हावा दिने पम्पले। विद्यार्थी भाइ बहिनीहरूले एकचोटि राम्रोसँग पढ्न सक्छौ यसलाई, यो पढेर जानकारी लिन सक्छौ। मैले थोरै रिपिट गरिदिएँ। पिस्टनलाई तल पठाउँदा सिलिन्डरमा भएको हावा भल्भको सहायताले ट्युबभित्र जान्छ र फेरि पम्पको पिस्टन माथि तान्दा हावाभित्र छिर्ने भल्भ आफै बन्द हुन्छ, त्यसैले ट्युबको हावा बाहिर निस्किन पाउँदैन। पहिलाकै विधिअनुसार पुनः नयाँ हावा सिलिन्डरमा भरिन्छ र एयर टाइट गर्न सकिन्छ र सोही अनुरूप साइकलको ट्युबमा आवश्यक मात्रामा हावा भर्न सकिन्छ। यो हावा दिने पम्प भयो। अब यसपछि पानी तान्ने पम्प, वाटर पम्प। पानी तान्ने पम्पको कुरा गर्दाखेरि यसको दुई भाग हुन्छ, जसलाई ब्यारेल र पिस्टन भनिन्छ। पानी तान्ने पम्पको दुई भाग हुन्छ, एक भाग ब्यारेल, अर्को भाग पिस्टन। यो दुवैमा भल्भ जोडिएको हुन्छ, ब्यारेलमा पनि पिस्टनमा पनि भल्भ हुन्छ। पिस्टन सँगसँगै, पिस्टन भने माथि, त्यो माथि हुन्छ पिस्टन चाहिँ, हामीले ट्युबवेल पनि भन्छौँ, वाटर पम्प, त्यसलाई तल खिच्ने अनि माथि लैजाने गर्छौँ। त्यो लैजाँदाखेरि त्यो पिस्टन चाहिँ सँगसँगै तलमाथि गर्छ र पिस्टन सँगसँगै त्यो भल्भ V1 पहिलो भल्भ पनि तलमाथि गर्छ। पम्पको ब्यारेलको पिँधमा भल्भ V2सँग जोडिएको हुन्छ। ब्यारेल तल ब्यारेलसँग चाहिँ भल्भ V2 हुन्छ, पिस्टनसँग V1 valve हुन्छ, तल ब्यारेलसँग V2 valve हुन्छ। अब यसले काम गर्दाखेरि अपस्ट्रोक र डाउन स्ट्रोकको आधारमा काम गर्छ। अपस्ट्रोक कसरी हुन्छ? जब हामी पम्पको ह्यान्डललाई तलतिर थिच्छौँ, पम्पको ह्यान्डललाई तलतिर थिचेपछि पिस्टन माथितिर आउँछ।
पिस्टन माथितिर आउँदाखेरि त्यो V1 र V2 भल्भको बिचमा खाली ठाउँ पैदा हुन्छ, शून्यता पैदा हुन्छ, त्यहाँ चाप कम हुन्छ, शून्यता पैदा हुन्छ र त्यहाँ चाप कम हुन्छ, हैन? त्यस अवस्थामा V2 valve खुल्छ भने V1 valve बन्द हुन्छ र V2 valve खुलेपछि तलबाट पानी आएर जम्मा हुन्छ, त्यो पिस्टन र V2 को बिचमा जम्मा हुन्छ V2 valve खुलेर। यो V2 valve खुलेको अवस्थालाई हामी के भन्छौँ भन्दाखेरि अपस्ट्रोक भन्छौँ। यस अवस्थामा वायुमण्डलीय चापको कारण पानी तानिन्छ। पानी तानिएर V1 र V2 भल्भको बिचमा अथवा भनौँ पिस्टन र ब्यारेलको बिचमा पानी भरिएको अवस्थालाई हामी अपस्ट्रोक भनेर भन्ने गर्छौँ। पिस्टन माथितिर सर्दाखेरि हावाको चाप कम भएर V1 र V2 को बिचमा हावाको चाप कम भएर V1 चाहिँ बन्द हुन्छ, V2 खुलेर पानी माथितिर सरेको अवस्थालाई अपस्ट्रोक भनेर भन्ने गरिन्छ। पानी माथितिर सरेको अवस्थालाई अपस्ट्रोक भनिन्छ। अब डाउन स्ट्रोक, अब हामीले ह्यान्डललाई माथितिर छोडिदिन्छौँ अथवा माथितिर तान्छौँ, त्यसो गर्दा पिस्टन चाहिँ तलतिर जान्छ। पिस्टन तलतिर गएपछि भल्भ V1 चाहिँ खुल्छ भने V2 valve बन्द हुन्छ। V1 valve खुलेपछि अघि त्यो बिचमा जम्मा भएको पानी माथितिर आउँछ। माथि आएपछि त्यो पानी चाहिँ मुख भएर, यो पानी तान्ने पम्पको मुख भएर पानी बाहिर निस्किन्छ। यसरी पानी बाहिर निस्किने अवस्था, मुखबाट पानी बाहिर निस्किने अवस्था चाहिँ डाउन स्ट्रोक हो, अथवा भल्भ V1 खुलेको अवस्था डाउन स्ट्रोक हो। ह्यान्डललाई माथितिर लगिएको अवस्था डाउन स्ट्रोक हो भने ह्यान्डललाई तलतिर लगिएको अवस्था अप स्ट्रोक हो। हामीले आजको कक्षामा चाप पाठका यति नै कुराहरू अध्ययन गऱ्यौँ। तपाईहरूले ध्यानपूर्वक यो हेरिदिनु भयो। सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। आजको कक्षा समाप्त भएको छ। हामीले चाप पाठ अन्तर्गत छलफल गरेका छौँ। चाप पाठबाट जति पनि चाप पाठमा रहेका विषयवस्तुहरूलाई हामीले छलफल गरेका छौँ। विद्यार्थी भाइबहिनीहरू, आजको कक्षा समाप्त भएको छ। अब अर्को कक्षामा फेरि भेट हुनेछ। हस् त, नमस्कार है त।